हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई my academy help tutorial क्लासेसमा। अघिल्लो क्लासमा हामीले अल्जेब्रा सम्बन्धी केही पढ्यौं, केही न्युमेरिकलहरू गर्यौं र आजको क्लासमा पनि अल्जेब्रा सम्बन्धी रिलेटेड केही न्युमेरिकलहरू सल्भ गर्नेछौँ, जसमा वर्ड प्रब्लमहरूलाई आज हामीले प्राथमिकता दिई अल्जेब्रा सम्बन्धित आजको क्लास नै अन्तिम क्लास हुनेछ र आज हामीले दुईवटा न्युमेरिकल गर्नेछौँ, जसमा यी वर्ड प्रब्लमहरूबाट हामीले एन्सर पत्ता लगाएर आजको क्लासलाई कन्क्लुड गरी हामी यसपछि अर्को च्याप्टरमा लाग्नेछौँ। सबैभन्दा सुरुमा आजको क्लासमा हामीले यो फर्स्ट क्वेसनलाई हेरेका छौँ, जसमा के भनेको छ, the sum of two numbers is 21 and the sum of their square is 261, find the numbers भनेको छ। हियर हामीले सबैभन्दा सुरुमा के गर्न सक्छौँ भन्दा suppose the two numbers be x and y, हैन। Let the two numbers be x and y। हामीले यी दुईवटा नम्बरलाई x र y suppose गरेका छौँ, जसमा हामीले के गर्न सकिन्छ त, जसमा where x is greater than y, हामीले यहाँ x लाई y भन्दा ठुलो भनेर मानेका छौँ है यी दुईटा नम्बरमा। Then according to questionले के भनेको छ भन्दा फर्स्ट कन्डिसनमा the sum of two numbers is 21। The sum of two numbers is 21 भनेको मतलब x plus y equals 21। यसलाई हामीले इक्वेसन फर्स्ट भनेर लेख्न सक्छौँ हैन। यो सबैले बुझ्नुभयो होला। According to second condition, second कन्डिसनले के भनेको छ भन्दा the sum of their square is 261। यी दुईवटै नम्बरको स्क्वायरको सम चाहिँ कति छ त 261। हामीले के लेख्न सकिन्छ, x square plus y square equals 261। यो चाहिँ हाम्रो के हुन्छ त इक्वेसन सेकेन्ड हुन जान्छ हैन। फ्रम वान we get, हामीले यसमा फ्रम वानबाट हामीले के पाउँछौँ, from equation one हैन, from equation 1 y equals 21 minus x भन्ने यो कुरा तपाईँले बुझ्नुभयो होला। यसलाई मैले इक्वेसन 3 भनेर लेख्न चाहेँ। Now substituting the value of y in equation 2, substituting the value of y in equation कति रे 2 है। इक्वेसन 2 मा y को भ्यालु पुट गर्दा के हुन्छ, x square plus y को सट्टा के लेख्न सकियो हामीले 21 माइनस x लेख्न सकियो। 21 माइनस x square यो होलको स्क्वायर हो है, बुझ्नुहोस् है, 261 लेख्न सकियो हैन। अब हामीले यो ब्राकेटलाई खोलौँ के हुन्छ, अनि हामीले यसलाई जस्ट सल्भ गरौँ त के हुन्छ, x square plus 21 को square a minus b whole square वाला फर्मुला युज गरौँ। 21 स्क्वायर भनेको कति हुन जान्छ, क्यालकुलेटर गरौँ, 441 हुन जान्छ, माइनस 2 इन्टु 21 इन्टु x कति हुन्छ, 2 इन्टु 21 कति हुन्छ, 42x भयो, प्लस x square, यो सबैले बुझ्नुभयो होला, इक्वल्स 261। और अब हामीले यहाँ के लेख्न सकिन्छ, x square plus x square 2x square 441, पछाडिको अगाडि आउँदा माइनस भयो, माइनस 261 के लेख्न सकिन्छ, प्लस के लेख्न सकियो त हामीले यहाँ 180 लेख्न सकियो, यो माइनस यो 180 माइनस 42x equals 0। यसलाई जस्ट अब फेरि रिएरेन्ज गरौँ के हुन्छ, 2x square minus 42x plus 180 equals 0 भयो। यसबाट हामीले 2 कमन लियौँ भने के हुन्छ, x square minus 2 common लिन बित्तिकै कति हुन्छ, 21x plus 90 equals 0। यो 2लाई पछाडि गएर डिभाइड भयो, डिभाइड हुँदा के हुन्छ 0 नै हुन्छ, 0 अपन एनिथिङ 0 हुन्छ। त्यो भएर मैले जस्ट स्किप गरेको एउटा प्रोसेस हैन। और अब हामीले यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन जान्छ, जसमा प्रोडक्ट गर्दाखेरि 90 हुनु पर्यो र एड गर्दाखेरि 21 हुनु पर्यो। त्यस्तो दुईवटा नम्बरहरूलाई हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ। मैले तपाईलाई फ्याक्टराइजेसन सम्बन्धी अघिल्लो क्लासमा पनि विस्तृत रूपमा पढाइसकेको छु।
यसमा तपाईँले सिर्फ छिटो भन्नुहोस् त के के हुन जान्छ। 15 6 जा कति हुन्छ? 15 6 जा कति हुन्छ? 90 हुन्छ हैन। भने 15 प्लस 6 कति हुन्छ? 21 हुन्छ। त्यही भएर 15 र 6 चाहिँ हामीले यी दुईवटा फ्याक्टरलाई यहाँ युज गर्छौँ। तपाईँले बुझ्नुभयो होला। Minus 15x minus 6x plus 90 equals 0। Or अब हामीले के गर्न सक्छौँ त भन्दा यो टर्मबाट x common लिगौँ, के हुन्छ? x common लिनु बित्तिकै x minus 15, पछाडिबाट के गर्न सकिन्छ त? अब हामीले माइनस 6 कमन लिगौँ, के हुन्छ? x minus 15 भयो इक्वल्स 0। यो तपाईँले बुझ्नुभयो होला। देयरफोर x minus 15 र अर्को x minus 6 equals 0 यो आयो। आइदर अब यी दुईवटा टर्मबाट हामीले के गर्न सक्छौँ? Either x minus 15 equals 0 or x minus 6 equals 0, which implies x equals कति हुन्छ त? 15, अर्कोमा x equals 6 हैन। Now substituting the value of x in equation 1, हामीले यो x को भ्यालुलाई इक्वेसन 1 मा सब्स्टिट्युट गरौँ त के हुन्छ? Substituting the value of x in equation 1, equation 1 ले के भनेको थियो? X plus y equals 21 भनेको थियो हैन। अब त्यसमा x को भ्यालु एकपटक सबैभन्दा सुरुमा 15 राखौँ त, x plus y equals 21, जसमा सुरुमा यो condition when x equals 15 र when x equals 6 है। When x equals 15, x equals 15 हुँदाखेरि के हुन्छ? Y equals 21 minus x कति हुन्छ? 6 हुन्छ। र when x equals 6, y equals 21 minus 6 भनेको कति हुन्छ त? 15 हुन्छ। Therefore the two numbers are 15 and 6। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्यौँ। यो प्रब्लमको सोल्युसन तपाईँले बुझ्नुभयो होला। अब हामी यो प्रब्लम सल्भ गरिसकेपछि अर्को प्रब्लमलाई सल्भ गर्न गइरहेका छौँ, जसमा के भनेको छ भन्दा एउटा कुनै पनि रेक्टेङ्गुलर ट्याङ्कको जसको हाइट 2 मिटर छ, एउटा कुनै पनि रेक्टेङ्गुलर ट्याङ्क, सुनौँ है, बुझौँ है, एउटा कुनै पनि रेक्टेङ्गुलर ट्याङ्क जसको हाइट 2 मिटर छ, त्यसको लेन्थ के छ भन्दा ब्रेथभन्दा 3 मिटर लामो छ। त्यसको ब्रेथभन्दा 3 मिटर लामो चाहिँ त्यसको लेन्थ छ र त्यसको हाइट चाहिँ 2 मिटर छ भने त्यसले कन्टेन गर्ने वाटरको भोल्युम चाहिँ 80 मिटर क्युब छ। 80 मिटर क्युब चाहिँ त्यसले वाटरको भोल्युम कन्टेन गर्छ भने अब हामीले के निकाल्नु पर्ने छ त? Find the length and breadth of a tank. यो गिभन कन्डिसनबाट हामीले यो ट्याङ्कको लेन्थ र ब्रेथ चाहिँ निकाल्नु पर्नेछ। अब सबैभन्दा सुरुमा के गर्न सक्छौँ? अब मैले तपाईँलाई यो क्वेसनको ग्राफिकल रिप्रेजेन्टेसनमा बुझाउन चाहेँ। के भनेको छ भन्दा कुनै पनि रेक्टेङ्गुलर ट्याङ्क, यो मानौ एउटा रेक्टेङ्गुलर ट्याङ्क हो। यो रेक्टेङ्गुलर ट्याङ्कमा के भनेको छ भन्दा जसको हाइट 2 मिटर दिएको छ, त्यसमा यो ब्रेथ, सर्टर साइडलाई ब्रेथ भन्छौँ, ब्रेथलाई हामीले केलाई सपोज गर्न पाइयो? ब्रेथलाई एक्स भनेर सपोज गर्न पाइयो भने त्यसको लेन्थ के दिएको छ भन्दा लेन्थ चाहिँ ब्रेथभन्दा 3 मिटर बढी छ, मतलब L equals x plus 3। यो बुझ्नुभयो त तपाईँले। यो कुनै पनि रेक्टेङ्गुलर ट्याङ्कको जसको हाइट 2 मिटर छ, त्यसको लेन्थ चाहिँ ब्रेथभन्दा 3 मिटर बढी छ र त्यसले अकुपाई गर्ने भोल्युम, यसले अकुपाई गर्ने पानीको भोल्युम कति छ त? 80 मिटर क्युब छ। 80 मिटर क्युबको पानीको भोल्युम यसले अकुपाई गर्छ। अब हामीले यसमा सबैभन्दा सुरुमा के गर्न सकियो? Let the breadth of a rectangular tank be के गर्न सकियो त?
x meter भनेर मान्न सकियो हैन। सो फ्रम the condition, कन्डिसनबाट हाम्रो के आउँछ त? So length equals x plus 3 meter हैन, x plus 3 meter आयो। अब हामीलाई अर्को कन्डिसन पनि दिएको छ जसमा के भनेको छ भन्दा भोल्युम अकुपाइड के दिएको छ? 80 मिटर क्युब भनेर दिएको छ। हामीलाई के थाहा छ भोल्युमको formula? Or volume equals length into breadth into height equals 80 meter cube. अनि हामीले अर्को के पनि दिएको छ त? Also height of the rectangular tank भनेको 2 मिटर दिएको छ। देयरफोर लेन्थमा हामीले के युज गर्न सक्छौँ? x plus 3 use गर्न सक्छौँ। ब्रेथमा के युज गर्न सक्छौँ? x use गर्न सक्छौँ। र हाइटमा के छ? 2 त छँदैछ, इक्वल्स 80। और के हुन्छ यहाँ भन्दा x plus 3 into x equals 80 divide by 2 भनेको कति हुन्छ? 40 हुन्छ। यो बुझ्नुभयो होला तपाईँले। Or x into x, x square plus 3 into x, 3x equals 40, यो बुझ्नुभयो होला। Or x square plus 3x minus 40 equals 0। अब हामीले यसलाई फ्याक्टराइज गरौँ त के हुन्छ? माइनस 40 इन्टु 1 कति हुन्छ त? माइनस 40 हुन्छ। अब माइनस 40 आयो भनेपछि के गर्नु पर्यो त? त्यस्तो दुईवटा टर्म खोजौँ जसको प्रोडक्ट चाहिँ माइनस 40 हुन्छ र घटाउँदा चाहिँ कति हुन्छ त? 3 हुन्छ। त्यस्ता दुईवटा टर्मलाई खोजौँ त, 40 को प्रोडक्टलाई खोजौँ त 40 के केले आउँछ त? 40 एउटा 8 5 जा 40 आउँछ, हो कि नै? 8 5 जा 40 आउँछ र 8 माइनस 5 गर्दा कति आउँछ त? 3 आउँछ। 8 माइनस 5 गर्दा 3 आयो र माइनस 40 इन्टु 1 गर्दा माइनस 40 आयो। त्यही भएर यी दुईवटा टर्म के हुन्छन् त? 8 र 5 चाहिँ हाम्रा फ्याक्टराइज गरेका टर्म हुन्छन् है। और के लेख्न सकियो त? X square plus 8 x minus 5 x minus 40 equals 0। यो बुझ्नुभयो होला हैन। और यसबाट हामीले के गर्न सकिन्छ त? X common लिगौँ, x plus 8 आयो र यसमा हामीले माइनस 5 कमन लिगौँ, x plus 8 आयो equals 0। Therefore x plus 8 र अर्को x minus 5 equals 0। Either के हुन्छ? X plus 8 equals 0 which implies x equals minus 8। यो चाहिँ not possible. Not possible किन भयो त? लेन्थको भ्यालु कान्ट बी नेगेटिभ। के रे? Length can't be negative, length can't be negative. Either x plus 8 त भएको थियो, यो चाहिँ पोसिबल भएन। अब यो पोसिबल नभएपछि अर्को condition or x minus 5 equals 0 which implies x equals 5। यो चाहिँ के छ त? पोजिटिभ छ, त्यही भएर यो चाहिँ के हुन्छ? पोसिबल छ हैन। यसलाई पोसिबल अथवा फिजिबल लेखौँ है। देयरफोर the breath भनेको ब्रेथ अफ अ ट्याङ्क कति आउँदो रहेछ त? 5 मिटर आउँदो रहेछ भने length of a tank, length of a tank कति आउँदो रहेछ त? 5 plus 3 equals 8 meter। यसरी हाम्रो गिभन प्रोब्लमबाट हामीले लेन्थ अफ the tank र ब्रेथ अफ the tank निकाल्यौँ र अघिल्लो प्रोब्लममा पनि हामीले यसै गरी एक्स र वाई को भ्यालु निकाल्यौँ। यो सँगसँगै हामीले अल्जेब्रा सम्बन्धित सम्पूर्ण पढिसकेका छौँ, न्युमेरिकलहरू पनि गरिसकेका छौँ र हामी अब अर्को क्लासमा अर्को च्याप्टर पढ्ने हुँदा त्यतिन्जेलसम्म म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।